दिपक भाइ, ल मेरो मेसिङ ब्लग च्यानलमा तपाईँलाई स्वागत छ। नमस्कार है।
नमस्कार, धन्यवाद दाइ।
आजको खासमा हाम्रो होइन, यो कोरोनाले गर्दा धेरै समयपछि भेटघाट पनि भएको थिएन होइन। पहिला तपाईँको नानीको कार्यक्रम चाहिँ भेट भएको थियो होइन?
हजुर।
त्यतिखेर त कोरोना थिएन नि।
थिएन, त्यतिखेर थिएन।
होइन? थिएन। त्यसले गर्दाखेरि अहिले चाहिँ हल्का भनौँ न, युके सरकारले चाहिँ हल्का कति एक दुई घरसम्म होइन, दुई घरसम्म, तिन घरसम्म होला हौ।
तिन घरसम्म।
तिन घरसम्म चाहिँ अब छुट दिएको छ। त्यसमा अब अलिकति जोगिनु त आफ्नै निर्भर हो होइन, लापरवाही गर्नु भएन।
आफूमै निर्भर हुने भयो।
अनि आज चाहिँ एउटा लाहुरे स्टाइलको होइन बार्बिक्यू, यो चाहिँ एउटा हङकङको चामाथुङमा हङकङको सम्झनामा मङ्की हिल र के अरे टाइमोसान होइन, खुब हामी खान्थ्यौँ नि होइन।
चामाथुङमा। टाइमोसान, मङ्की हिल।
ल, त्यसले गर्दाखेरि
क्याफे वान।
क्या, त्यही त है। अनि उको के पो उता?
Deep water बे।
डिप वाटर बे हो। अनि उता साउकी हो के के थियो नि होइन। ल भाइ, तपाईँको हल्का परिचय दिनुहोस् न। जे होस्, अब तपाईँलाई त तपाईँ हामीले थाहा छँदैछ होइन, जसमा हेर्ने दर्शकहरूलाई चाहिँ थाहा छैन नि त होइन। लु भन्नुहोस् न, तपाईँको परिचय छोटो दिनुहोस् है।
नमस्ते सेवारो है।
हजुर, सेवारो।
म दिपक लिम्बू, जबेगु थेकिङ।
हजुर, त्यही।
मेरो पुर्खौली घर चाहिँ 24 डाँडा बजार तुङ्खा।
हजुर।
तर बसोबास चाहिँ धरान भनौँ न, सदन रोड।
हजुर।
जसलाई 24 लाइन पनि भनिन्छ।
अच्छा।
अनि यहाँ के भन्छ, हङकङ हुँदै युके बसेको चाहिँ कति तकरिबन भन्छ नि हाम्रो पल्टनहरूले।
हजुर। हजुर, हजुर।
के भयो, 3 वर्ष पुग्न लाग्यो होइन।
हजुर।
अहिले चाहिँ अब हाम्रो मङ्गल दाईबाट विशेष निमन्त्रणमा यहाँ चाहिँ अब पुरै बिबिक्यू कार्यक्रम हुँदैछ होइन। अनि यहाँ पुरै अब हाम्रो नाति केटो होइन, दाईको यहाँ नाति केटो, हामी सबै परिवारहरू चाहिँ अब दुई परिवार भनौँ न, जमघट भएर चाहिँ यसो खान्ते पिन्ते चामाथुङमा।
हजुर। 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 अनि हजुर, तपाईँ हङकङ त कहिले पो आउनुभयो? फर्स्ट आउनुभएको तपाईँ?
म 94मा।
94मा है। त्यतिखेर भर्खर भर्खर खुलेको थियो कि?
स्ट्रबेरी नानी।
आइटी भनौँ न, IT.
93, 92बाट खुलेको।
हो।
तर 94बाट चाहिँ स्टार्ट भएको।
94 स्टार्ट भयो है। तर हाम्रो क्षेत्रकोहरू चाहिँ प्रायः अलिक पछि मात्रै आयो है प्रायः जसो चाहिँ।
होइन, लगभग अब 94बाट चाहिँ आउनु सुरु भइसकेको थियो।
के हो? भइसक्यो है। अनि तपाईँ कति वर्ष बस्नुभयो मोटामोटी युकेमा आउँदा अगाडि त थुप्रो बस्नुभयो होला। कति वर्ष भयो?
94, 6 भनेपछि तपाईँको लगभग 24।
24 वर्ष बसाइ भयो है।
24 वर्ष।
भनेपछि त
पश्चात चाहिँ फेरि यता युके आइयो।
भनेपछि त सानो उमेरमा हङकङ आयो होइन, उमेर त उतै पनि केही गयो थियो, 24 वर्ष बसाइ भनेपछि त होइन।
तपाईँको कति, 18.5, 18 वर्ष
अनि अब त्यो भयो। अनि हामी एकपल्ट भेट भएको थियौँ नि, कहाँ पो त्यो डल्लेको ग्रुपसँग हामी कहाँ पो बार्बिक्यू गएको थियौँ?
जहाँसम्म मलाई लाग्छ चुनमुन हुनुपर्छ।
चुनमुनमा हो?
चुनमुन।
होइन, त्यो के अरे काफे वानमा हो कि हामी यता?
क्याफे वान नभए तपाईँको यो के भन्छ, गोल्डकोस्ट।
गोल्डकोस्टमा जस्तो लाग्छ होइन।
गोल्डकोस्टमा।
धेरै अगाडि नि यो त होइन?
तपाईँको 95, 95।
94मा, 95 होला। 95 होला, 95 होइन। अनि त्यहाँबाट हाम्रो जे होस् अब एउटा गाउँले भाइ दाइको चाहिँ नाता रहिरहँदा पनि फेरि हामी चाहिँ काममा सँगै परेन है। काम सँगै गरेन।
गरिएन। पछि तपाईँको एकैचोटि कति, 2007मा भेट भयो।
होइन, तपाईँ आइएफसीमा कहिले पो आउनुभएको?
7मा।
2007मा होइन। हो, त्यतिखेर चाहिँ अब मैले नै प्रायः रिक्रुटिङ गर्थेँ त्यहाँ होइन। एउटा सुपरभाइजर, गोर्खा सुपरभाइजर नाताले मैले मान्छे थुप्रै हालेँ होइन। जे होस्, तर मैले चाहिँ त्यतिखेर आफन्त र आफ्नो मान्छे र अर्को मान्छे चाहिँ मैले गरिनँ, मैले सबैलाई फेयर गरेँ हो त्यतिखेर है।
त्यति जस राम्रो।
जो जसले जे होस् मसँग रिक्वेस्ट गर्यो उनीहरूलाई मैले मेरै हातमा थियो होइन, हालेँ। अब एउटा हाम्रो कमल छ नि, कमल राई, उसको नाम त खासमा के पो हो?
कमल लिम्बू।
है, ए लिम्बू।
ताइक्वान्डोवाला।
होइन, ताइक्वान्डो।
ताइक्वान्डोवाला।
होइन हौ।
ए।
हाम्रो धरानको भाइ के?
ए।
के पो हौ? कमल चाहिँ उसको मधुकर राई।
मधुकर राई। गोपाली।
हो? अनि त्यो भाइले मैले एकै वचनमा दाइ होइन अब
उसको के अरे खास नाम चाहिँ के भन्छ?
के हो मलाई थाहा भएन। हङकङमा हो, हङकङमा आएर चिनेको उहाँलाई होइन।
मधुकर राई हो।
जे होस् हामी भेटघाट भइरहेको हो।
आजकल यो मान्छेको दुइटा नाम हुन्छ नि। त्यहाँको नाम चाहिँ कमल लिम्बू कि?
कम्पनीमा मैले लिँदा चाहिँ कमल लिम्बू थियो नि त होइन। अनि मैले एकै वचनलाई त्यो भाइलाई म्याकडोनल्ड भेटेको त्यो भाइलाई मैले होइन, उता IFC 1को मेकडोनल्ड छ नि, ऊ पनि त्यो जस्ट टेम्पोररी बडीगार्ड गर्दो रहेछ। अनि म चाहिँ लन्च ब्रेकमा पनि मेकडोनल्ड खानु गएको थिएँ, मान्छे त चिनिरहेको होइन। अनि दाइ के कसो तपाईँकोमा भन्ने ल भाइ कोसिस गर्नुहुन्छ भने ठिकै छ नि त भने यताउति गरेर मैले उसलाई फर्स्टमै पुल गरेँ होइन। त्यतिखेर तपाईँ आएको थिएन नि होइन, तपाईँ अलिक पछाडि नेक्स्टमा हो नि त।
अनि ऊदेखि पछि आएको म। हजुर।
अनि फेरि हाम्रो त कहाँबाट पो भयो, तपाईँले रिक्वेस्ट कहाँ पो गर्नुभयो मलाई IFCमा जस एमटिआरसीमा आउनुको लागि हाम्रो भेटघाट भएर रिक्वेस्ट गर्नुभयो नि होइन।
त्यहाँदेखि तपाईँको कति 9-10 महिनै कति गरेँ होला मैले होइन। तपाईँले त फेरि छोडेर यता युके आउनुभयो होइन, युके आउनुभयो।
मैले छोडेँ नि त, छोडेँ। अनि
के अरे हाम्रो के भन्छ डिबी दाइ होइन।
डिबी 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 खोला डिबी है, डिबी भन्छ होइन, बिकेबाट बिके, बिकेबाट डिबी के के हो? ए
पछि कति जस मैले चाहन्छु 9-10 महिना गरेँ होला त्यहाँबाट।
है। अनि त्यही त यहाँ तपाईँले लिएँ होइन। त्यतिखेर त अब आफै अब रेगुलेटरी अफिसर होइन, आफ्नै हातमा थियो, जस गोराले मैले छोडिदिएको थियो होइन।
तपाईँको एक किसिमको अब तपाईँलाई त्यहाँनिर अब राम्रै अब के भन्छ पोस्टिङ दिएको थियो।
फेसिलिटी राम्रो थियो नि मेरो, राम्रो थियो नि, पावर थियो नि मेरो। अनि त्यो थियो, त्यो हुँदाहुँदै पनि मैले लास्टमा अब युकेले गर्दै जागिर छोड्नु पऱ्यो होइन। तर जागिर छोड्नु पऱ्यो।
यतै आउनु छोड्नु नि। एमटिआर राम्रो हो नि, अब नछोड्नु पर्ने हो के अरे।
तर एमटिआरमा हङकङमा एमटिआर भनेको त अर्ध गभर्मेन्ट सर्भिस हो होइन। फेसिलिटी असाध्यै राम्रो क्या। अब अक्टुपेसन चाहिँ होइन, एक्सप्रेस हो सेक्सप्रेस हो, फुल फ्यामिलीलाई अब मेडिकल फुल होइन। त्यो त जिउ त त्यो काटाकुटुक पारेर जोड्दा पनि खर्चै नलाग्ने के त्यस्तो। अनि एमटिआरसीले चाहिँ आफ्नो इम्प्लोयरलाई चाहिँ नि एकदमै मेडिकल फेसिलिटी दिने क्या, जति हजार खर्च भए पनि
तपाईँको के अरे
कम्पनी पेड,
अर्ध सरकारी भन्दा पनि हुन्छ त्यो होइन।
अर्ध सरकारी हो नि।
तपाईँको स्थानीयहरूको लगानी पनि भएको एमटिआर कर्पोरेसन चाहिँ अब तपाईँको हङकङको अब एउटा राम्रै उमा हो अर्गनाइजेसन।
त्यही त, हो राम्रोमा आउँछ नि त जागिर त होइन। र तपाईँहरू जे होस्, तपाईँहरू चाहिँ पछि मेगाबाट आउनुभयो नि त होइन।
मेगाबाट।
त्यो चाहिँ एकजना हाम्रो मान्छे थियो होइन, अब मान्छे थियो त्यो दाइले, दाइ नै होला हौ, दाइले गर्दाखेरि चाहिँ कुरा बिग्रियो के। अनि पछि चाहिँ एमटिआरसीमा डाइरेक्ट रिक्रुटिङ गरेन त्यही काण्डले गर्दाखेरि।
होइन त्यो पनि भयो। तपाईँको पछि पछि चाहिँ के भयो भने अब यो मेन कम्पनीहरूलाई डाइरेक्ट के अरे हायर गर्दाखेरि चाहिँ अब 10 दुनियाँ अब उनीहरूले सब कन्ट्र्याक्टलाई दिनुपर्ने होइन।
झमेला पनि लिनु परेन नि त, झमेला लिनु परेन नि त,
त्यसले गर्दा सब कन्ट्र्याक्टरलाई दिएपछि चाहिँ उनीहरूलाई अब टाउको हल्का होइन, सब कन्ट्र्याक्टरले अब सबै करिकुलम चेक गर्ने यताउति होइन त्यो हुन्थ्यो।
सकिगयो नि। सब कन्ट्याक्ट होइन, सब कन्ट्याक्टले जेसै गर्ने। हो त्यस्तो गऱ्यो नि त। अनि त्यो भयो। अनि जे होस् जागिर राम्रै गऱ्यो त्यतिखेर। त्यहाँदेखि मैले हाम्रो बिके भाइलाई के अरे गोर्खा सुपरभाइजर ह्यान्डओभर गरेँ। अब ऊ पनि आएपछि कोही मान्छे थिएन, पछि त्यो डिबीले गऱ्यो होला होइन। अब डिबीले त बिचरा के चलाउनु सक्छ होला र, दुःख सुख पुरानो नाताले होइन, पुरानो नाताले।
जस अब दुःख सुख। तर म बिके दाइ हुँदै छोडेको हो मैले, बिके दाइ हुँदै छोडेको जस्तो लाग्यो मलाई।
अनि हजुर ए हो। अनि तर
पुरा अब बिके दाइ हुँदाखेरि हाम्रो डियु दाइ के भन्छ कायम मुकायम भन्छ नि, अब एक्सटेन्सन जस्तो गर्नुहुन्थ्यो। बिके दाइले
एप्पल।
नछोडी नै म चाहिँ फेरि आरसिसी हङकङमा लागेँ कि।
ए ए त्यतिखेर त अनि हाम्रो राई होइन, रुद्रेको नाम राई हो नि, रुद्र होइन, कुमाग्ला त्यो मान्छे यहाँ उसमा फानबोरमा, फानबोर कि अल्डरसोटमा, फानबोरमा।
कहाँ छ त्यो मान्छे? फार्ममा
अनि अर्को हाम्रो कुङबा हुनुहुन्थ्यो नि,
नानीले झाप मारिहाल्छ।
लिम्बूको धिमाडो थियो।
चिन्नुहुन्छ नि, के अरे हाम्रो कुङबा पर्छ होइन, उहाँ पहिला सँगै हुनुहुन्थ्यो, उहाँले छुटेर बस्नु भएको छ होइन।
नानीले खान्छ कि हेर्नु त, त्यहाँ हेर्नु त, तिनीहरूलाई हेर्नु, त्यहाँ अर्को सानो सानो बटेको हेर्नु नि त।
अनि त्यो छ। अनि अब अहिले तपाईँ युकेमा जे होस् कति भयो आउनुभएको दिपक भाइ?
कति हो नोभेम्बर 26 1 वर्ष 3 वर्ष पुग्न आँट्यो नि अब त्यो नोभेम्बरमा।
2 वर्ष 1 वर्ष भयो? हो, ए 3 वर्ष पुग्नु आँट्यो है। ए 3 वर्ष पुग्नु, ठिकै छ। अब यहाँको समयको अनुसार होइन, माग अनुसार होइन। अब युके आउने त इच्छा थिएन मेरो पनि, अब त्यही नानीहरूले गर्दै आउनु पऱ्यो, अनि त्यो जागिर छोड्नु पऱ्यो होइन। त्यो चाहिँ अलिकति, तर त्यो जागिर चाहिँ मैले धेरै जागिर गरेँ, तर त्यो जागिर जति छोड्दाखेरि लास्टमा, जुन लास्टमा लास्ट डे वर्क भन्छ नि त्यसलाई,
रिग्रेट भयो त।
त्यतिखेर चाहिँ बिहानसम्म त मलाई ठिकै थियो। जब त्यतिखेर चाहिँ 12 बजीसम्म मात्रै गर्नु पर्थ्यो नि त, अनि मैले 12 बजे पछाडि जानु सक्छ लिम्बू भन्यो। अनि गर्दाखेरि त्यो लुगाहरू बुझाउनु पर्छ नि। हो, त्यतिखेर चाहिँ के जागिर छोड्दाखेरि चाहिँ अलिकति नम्बर चाहिँ लाग्यो क्या मलाई कि होइन। अब भाइलाई पनि त्यस्तै भएको थियो कि त्यस्तो खालको हुँदो रहेछ है जागिरमा चाहिँ के।
लामो लामो काम गरेपछि त्यही हो नि, कुनै पनि ठाउँमा अब होइन।
दुनियाँले चिनेको हुन्छ होइन, दुनियाँले होइन।
तपाईँको अब सबै कुरा फ्यामिलियर भएको हुन्छ होइन, त्यो पनि हो।
तर त्यो मैले कामले गर्दाखेरि अहिले पनि त्यहाँ मेरो छाप रहेछ लिम्बू भनेर। अहिले पनि मेरो नाम घाइँघुइँ क्या होइन, पुरानीहरूले लिम्बू यस्तो उस्तो भनेर चाहिँ जे होस् मेरो गुणगान चाहिँ गाउँदो रहेछ क्या। जे होस् राम्रै छाप छाडेको रहेछ मैले, होइन।
त्यो अब त्यो बेला जस अब तपाईँहरूले राम्रै गरेको हो नि।
त्यस्तो छ होइन। अनि अब
अब अहिले आएर अब
होइन, छैन नि, छैन। अब त प्रोपर्टी म्यानेजर चेन्ज भइसक्यो। त्यो राते थियो नि, राते छोडेछ, अहिले त को थाहा छैन नयाँ होइन। अब त्यो डोरम्यान त्यो एउटा थोते चाहिँ थियो नि, नामै बिर्स्यो मैले। एउटा चाहिँ टेडी चाहिँ गयो फटा होइन।
तपाईँको साथी
अर्को उसको साथी छ कि, त्यसको नामै बिर्सेँ कि मैले।
त्यतिखेर त मान्छेहरूले
त्यो डोरम्यान अझै रहेछ होइन।
पैसाहरू कम्ती भएर छोडेको।
होइन, त्यो बेलाको समयमा ठिकै हो पैसा।
त्यही त, त्यही त है।
त्यतिको, तर अब अहिले त अब त्यतिको जागिरलाई चाहिँ अब
गाह्रो छ नि त।
कति 25-30 अब के त दिनु पर्यो।
त्यही त है।
काम पनि साह्रो हो नि त।
ल अन्त नि।
तपाईँको अब 12 आवर होइन।
हो नि।
अनि तपाईँको युनिफर्म मेन्टेन गर्नुपर्ने होइन।
अब त्यहाँ त यस्तो थियो नि त, अब मेरो हातमै थियो, अब के 1 घन्टा, अब त्यहाँ खासमा त्यहाँ कम्पनीको रुल अनुसार चाहिँ half an hour meal break होइन। अब त्यो हाफ एन आवरलाई चाहिँ बिचबिचमा दुईपल्ट टी ब्रेक गर्नु पर्थ्यो होइन। अब म त के अब मेल ब्रेक पनि 1 घन्टा प्लसै हो, भरे टी ब्रेक पनि 1 घन्टा है, कति है, सजिलै थियो नि होइन। तर पहिला हामीलाई साह्रो परेको नि त। म सुपरभाइजर हुनुभन्दा अगाडि त 10-11 घन्टा उभिनुपर्ने।
तपाईँको के अरे भाइटिकाको दिन होइन, के अरे सबैले छुट्टी लिने भयो।
11 घन्टा।
मेरो अब टिका लाउने अब कार्यक्रम थिएन, प्रोग्राम थिएन, ठिकै छ म जान्छु भनेर गएको।
है?
ट्याक्सी स्ट्यान्डमा तपाईँको 7 बजीदेखि 1 बजीसम्म।
है?
No tea break, no nothing.
Taxi भनेको त यता?
ट्याक्सी स्ट्यान्डमा।
ट्याक्सी स्ट्यान्डमा।
गली गली गर्ने।
गली गली, ट्राफिक कन्ट्रोल भन्थ्यो त्यहाँ।
अनि ट्राफिक कन्ट्रोल।
Traffic control. त्यो मैले खडा गरेको त्यो पैसा।
अनि पारो दिनु आइज भनेर आउँदैन। त्यो
को थियो अरे त्यति सुपरभाइजर?
कन्ट्रोल केटाहरूले चाहिँ।
सुपरभाइजर को थियो त्यति बेला?
खै को थियो त्यो बेला होइन?
नेपालीको ए, थिएन।
थिएन नेपाली।
ए, चिना लिइसकेको थियो।
भाइटिकाको दिन।
ए, चिना लिइसकेको थियो।
होइन नि, भाइटिकाको दिन क्या?
ए।
भाइटिकाको दिन चाहिँ सबै नेपालीले छुट्टी लिएको।
ए।
म मात्रै गएको।
ए, अच्छा, अच्छा।
अनि त्यहाँदेखि सबैतिर फाङ्गीहरूले छुट्टी लियो। ब्रेक छैन आज नि।
ए।
आउँछस् भने आइज, न पोस्ट छोडेर जान्छु न भनेको। अनि मात्रै पठाएको।
ए, त्यो दिनुपर्छ नि त होइन?
त्यति बेला चाहिँ निकै कहाँ तपाईँको 7 बजीदेखि 1 बजीसम्म बस्दा कस्तो हुन्छ?
त्यो गाह्रो हुन्छ नि। पछि पछि साह्रो भयो। चिनाले जब ह्यान्डओभर टेक ओभर गर्यो नि, गाह्रो भइहाल्छ नि मान्छेलाई, होइन? उसले अब एडमिन गर्नु सक्दैन, होइन? अब हाम्रो भित्र त खुसी नि, यता जा उता जा है, जे बदली गर, खुसी थियो नि त, होइन? त्यही त अनि त्यस्तो थियो। ल।
होइन, त्यो चिनाले पनि गर्छ कि, तर कस्तो हुन्छ नि अब उनीहरूको चाहिँ अब
तिनीहरूको हुँदैन, त्यो अलिक पारा मिल्दैन नि त्यो चिनाको। काम छैन।
पारै मिल्दैन।
ल, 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 दिपक भाइ धन्यवाद है, एक दुई शब्द बोलिदिनु भयो। अब हाम्रो चाहिँ यो चाहिँ अब स्टार्टिङ हो होइन, स्टार्टिङ चाहिँ अब हेभी नै जान्छ नि हाम्रो त होइन, हेभी नै जान्छ। अब हाम्रो मेन कोर्स छँदैछ, अब गफसफ गर्ने यताउति त्यही हो होइन। अब मेरो चाहिँ भोलि हिट एन्ड रन हो, तपाईँको त के हो?
मेरो पनि भोलि सुरु हो।
डे कि नाइट?
नाइट।
ए, नाइट त ठिकै छ, म त मर्निङमा छु है। ल, हस् त है, है, धन्यवाद। ल, ल, अब म गर्छु यहाँबाट।
मुख लिएर छोरीले के खान्छ त्यहाँ?
खै, अन्त त। हँ? खै, छोडिदिनु।
म त नगरौँ होला दाइ,
होइन नि। ल, कहाँ नगर्ने हो? ल, बुहारी होइन, तपाईँको छोटो परिचय राखिदिनुहोस् है। मलाई त कन्फ्युज भयो कि तपाईँ उता हाम्रो साइडको हो कि कता घर के तपाईँको माइत?
सिन्धुली।
ए, सिन्धुली पो त है?
हजुर।
सिन्धुली, सिन्धुलीको त अहिले त एकदमै उ भइरहेछ नि होइन? सिन्धुली कहाँ पो त्यो?
सिन्धुपाल्चोक हो त्यो चाहिँ।
ए ए, सिन्धुली।
सिन्धुली। हजुर।
सीबाट आयो कि, त्यही भएर है।
सिन्धुली।
ए, लु लु, के अरे बुहारी होइन, अब भाइको मिसेस अब बुहारी पऱ्यो, भाइ बुहारी, तपाईँको छोटो परिचय राखिदिनुहोस् न नानी।
नमस्ते, मेरो नाम
नमस्ते। हजुर।
अनि मेरो घर चाहिँ नेपालमा चाहिँ सिन्धुली हो।
सिन्धुली।
अनि अहिले चाहिँ हामी यहाँ चाहिँ युकेमा छौँ।
हजुर। जे होस्, अब तपाईँको माइत सिन्धुली भए पनि अब तपाईँ हामी चाहिँ धरानवासी होइन? धरानवासी, अब यहाँ पर रिडिङमा पनि हामी नजिक नै छौँ होइन? अनि अहिले हजुरको एकजना छोरी है? सानो छोरी, ब्युटिफुल, होइन, क्युटी क्युटी छोरी छ। छोरीको नाम के हो नानी?
छोरीको नाम चाहिँ मिता लिम्बू। छोरी यता आऊ।
ए ल, यता खै। ए बाजे, हेलो, हाई भन बाजेलाई। हाई, आमै, ल। ए, अनि तपाईँहरू 3 वर्ष भइसकेपछि आउनुभएको है हङकङमा त हाम्रो राम्रो तरिकाले परिचय भेट भएन नि त है।
हजुर, त्यस्तै।
झलक झुलुक त भयो।
हजुर,
झलक झुलुक भयो। ज्यू, ज्यू, ज्यू।
तर
तर पछि धरान जानु पनि होइन, भाइको घरमा धरान जानु पनि?
हजुर।
ए, धरान जानुभयो है?
एकचोटि बिहेमा, अनि बिहेपछि पनि।
ए, ज्यू, ज्यू, ज्यू। ए, ल बुहारी, अब युकेको बसाइ यस्तै छ होइन, आइदिनु भयो, धन्यवाद। अब मेरो एउटा लाउरे स्टाइलको आज खान्ते बित्ते होइन, लाउरे स्टाइलको भन्छ के अरे होइन, मेसिङ होइन, मेसिङ आज छ, बार्बिक्यू खायौँ। अब भरे हाम्रो मेन कोर्स चाहिँ भरे खानुपर्छ ल है, है नानी? ल धन्यवाद ल, दुई ल, ल हस् हस्, तपाईँलाई स्वागत छ, thank you. अब चाहिँ हाम्रो मेन कोर्स सुरु भएको होइन। अब खतरा, यो चाहिँ हङकङ स्टाइलले बनाएको है मैले। अब यो चाहिँ के हो? ओ, उसिना लामो, यो खात्रा खुत्रुक, खात्रा खुत्रुक, आँपको अचार, कालो दाल जिम्बु विथ घिउ होइन, भात। अब यहाँ के छ? ओ, याङमेन, याङमेन एन्ड भुटभात आन्द्रा।
मम्मीले के दिन्छ अरे?
है?
मम्मीले के दिन्छ अरे? जाऊ त। सिगरेट के दिने हो? के दिने हो? के दिने हो?
ल, होम मिनिस्टर पनि यता बस्नुहोस्।
ल, ल, ल।
अहिले होम मिनिस्टर त साह्रो छ नि हौ।
दिदीको चाहिँ प्लेट खोइ नि अनि?
प्लेट छ, ल्याउँछ। ल, हाल्नु न, तपाईँहरू हाल्नुहोस् न। ल है, ल, छ्याप्पै दिने हो। खास त दिपकै पाँचमा अम्लाले दिनुपर्ने हो।
होइन, म ठिकै छु।
ए हो, म त फेरि पाँचमा अम्ला दिँदा चित्तै बुझ्दैन हौ। बस्ने?
म चाहिँ के अरे, कहिले कहिले।
यता हो।
के अरे, के भन्छ?
तपाईँहरूले त खाएको छैन होला यो?
खान्छ नि।
पकाउनुहुन्छ कहिले?
ए अँ, तपाईँहरूको पाउँछ पाउँदैन?
थाहै छैन हामीलाई।
पाउँछ है, नखोजेर होला हौ, उत्तिस छ कि उत्तिस पाउँछ नि।
हो, त्यसो।
हो, उत्तिस फल्ने त हो नि। कस्तो दामी फल्छ त।
त्यसको झ्याउ खाने।
होइन नि, यो त क्या, यो त अर्ग्यानिक हो नि नानी, मिठो हुन्छ। ल, बस नि यता।
लिम्बूहरू भात मसालेहरू खोल्सातिर जान्छ भन्छ त।
हजुर?
भात मसालेहरू खोल्सातिर जान्छ भन्छ।
के टिप्नुलाई?
तरकारी खोज्नु।
ए, त्यो पहिलाको खानु होला हौ, अहिले त होइन हौ। ल नानी, ल्याउ ल भाइ है।
ल, हुन्छ।
नडरै छ्याप कि छ्याप ल्याउँ कि अमिलो के हो त्यो?
खाऊ, त्यो बोतलको क्या?
के भन्छ यो?
मिठो छ त्यो, भाउजूले अस्ति बनाएर ल्याइदिएको कि।
कागती होला हौ।
आफैले बनाउनु भएको?
भाउजूले बनाएर रहेछ आफै कि, कस्तो मिठो।
बार्बिक्यू मासु पनि के बनाऊ कृपया?
होइन, ठिक छ, ठिक छ।
हो, लु ठ्याक्कै है।
धन्यवाद, होइन।
ल, ल भाइ, अब है, यस्तै छ होइन, अन्त नि।
स्वादिष्ट भोजनको
बुहारीले पो अस्ति कस्तो मिठो
यो मेरो स्टाइलको है, मेक्सीमा खानु है।
बनाएर।
यो चाहिँ ल।
के पो बनाएको थियो र हौ?
हजुर?
रेस्टुरेन्टमा खाएको जस्तो लाग्यो म त।
ल। सोफी, तिमी हालिहाल। तिम्रो चिकन खाएन, यता भित्र राखेको थिएँ नि मैले।
खै बाबाले?
होइन, होइन, त्यो उसमा हेर त, ऊ के अरे? मैले राखेको थिएँ त मैले टोकरीमा। के?
काँचो भयो भने।
लु त।
काँचो रातै।
ए ल, चेस, चेस, हजुर, चेस।
खानु, खानु।
मेरो हल्का यहाँ मेसिङ ब्लग जाँदैछ कि, ल।
साग
छिटो लु, साग साग खाने।
हाल्नु है।
है, ए, पानी एउटा हेर्नु। बुहारी। है, पानी ल।
सुनसान भयो त, कता भयो?
सुनसान छ।
खुद्रा खुद्रीहरू।
ए, एउटा सिद्धियो होला, एउटा सानो त्यहाँ हेर्दैछ होइन।
यो अचार पनि लगाएर खाऊ।
एउटा ऊ ढाडे त्यहाँ छ।
हालेको क्या अचार?
के?
मैले चिम्लिङ हालेर बनाएको। तिम्रो पनि हाल्नु कि?
खासमा त्यो पुदिनाको अचार मिठो हुन्छ कि, तर म एकपल्ट खाएर बिमार भएदेखि पुदिना चाहिँ खानै मन पर्दैन हौ।
चिम्लिङको अचार। म त मनपर्छ। बुहारी खानु नि अचार।
यहाँ छ दिदी, हालेँ।
मिन्ट। ल, ल।
मिठो छ क्या, अमिलो।
ल, झ्याप्की झ्याप है।
ल, झ्याप्की।
ल, अब सुरु मेरो चाहिँ अब।
लु, म त सुरु गरेँ।
ल, पाँचवटा अम्ला काँटाले सुरु हुन्छ मेरो चाहिँ, ल।